पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। कण्ठे यस्य विराजते हि गरलं शीर्षे च मन्दाकिनी वामाङ्के गिरिजाननं कटितटे शार्दूलचरमाम्बरम्। माया यस्य रुणाद्धिविश्वमखिलं पायात्सनो शङ्करो। जम्बूवज्जलबिन्दुवज्जलजवज्जम्बालवज्जालवत्। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगेन्द्रमथास्य शिष्यम्। श्रीशङ्कराचार्यमथास्य पद्मः पादं च हस्तामलकं च शिष्यम्। तं तोटकं वार्तिककारमन्यानस्मत्गुरुन् सन्ततमानतोऽस्मि। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। शरण्याय नमो नमः। शिवाय नमो ॐ शिवाय नमो ॐ शिवाय नमो ॐ नमः शिवाय।
शिवाय नमः ॐ शिवाय नमः ॐ शिवाय नमः ॐ नमः शिवाय।
श्री विष्णु श्रवणे परीक्षितमभूत वैयासकी कीर्तने प्रहलाद स्मरणे त्वदङ्घ्रि भजने लक्ष्मी पृथु पूजने। श्रवण कथा सुनेर परमात्मालाई प्राप्त गर्यो कसले? परीक्षित। भागवतमा परीक्षितमभूत वैयासकी कीर्तने, कीर्तन गरेर भगवानलाई कसले प्राप्त गर्यो? वेद व्यासजीले नारदजीका अगाडि ढोक्राएर बस्नुभएको थियो। अरे भगवानको नाम जप, तिम्रो चिन्ता समाप्त हुन्छ नारदजीले भनिदिनु भयो। हाम्रा पनि जब चिन्ता आउन थाल्यो भने राम्रो राम्रो भनिथाल्नु होला नि त, जान्छ भाग्छ चिन्ता। जब भित्रै गडिएर गइएछ भगवानको ध्यान गर्नतिर भने सधैँका लागि जान्छ, नभए एकछिनका लागि त जान्छ त्यो चिन्ता। अनि भगवानलाई सम्झेर कसले सद्गति प्राप्त गर्यो त? प्रहलादले। बाबाले बाहिरै पूजा गर्न त दिँदैन थियो नि त हिरण्यकश्यपले। यहाँ विद्यालयमा गएर जम्मैलाई ल बस ध्यान गर, ती बालकहरू जति छन् आफ्ना साथीहरू सबैलाई राखेर ल बस ध्यान गर, परमात्माको हेर यस्तो स्वरूप छ भनेर प्रभुको स्वरूप प्रहलादले वर्णन गर्ने, आफूले पनि ध्यान गर्ने, अरूलाई पनि ध्यान गराउने अनि उपदेश गर्ने गर्दथे। जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रातमा, बालक भइकन 15 वर्ष बितिगो, 15 गयो वृद्धमा, बाँकी 20 पनि रोग दुःख व्यवहार टन्टा बखेडा गरी गइगो शून्य रह्यो कौन बखतमा, बस्छौ ठुलो भोग गरी। जम्मा 100 वर्षको आयु छ, 50 वर्ष राति सुतेर गयो, 15 वर्ष बाल्यकालमा खेलेर गयो, 15 वर्ष वृद्ध अवस्थामा चिन्ता मानेर गयो, बाँकी 20 वर्ष रह्यो। त्यही 20 वर्षमा नि यता पुगेन, उता भएन, यसो भएन, उसो भएन। यदि जीवनयात्रा परिचालन गर्न सकेनौ भने हे भाइ हो, तिमीहरूले कहिल्यै सुख प्राप्त गर्न सक्दैनौ। प्रहलादले उपदेश गरेका थिए। यसरी भगवानलाई सम्झेर सद्गति प्राप्त गरे प्रहलादले। त्वदङ्घ्रि भजने लक्ष्मी पृथु पूजने, भगवानको चरणको सेवा गरेर लक्ष्मीले पूजा गरेर पृथु महाराजले दासत्व भावनाद्वारा हनुमानले, सखा भावद्वारा अर्जुनले, आत्मसमर्पणद्वारा बलि महाराजले प्रभुलाई प्राप्त गरे। कथा हामी सधैँ सुन्छौँ भागवत आदिमा। यसैले यहाँ नवदा भक्तिको वर्णन गर्नुभयो। नवदा भक्ति, हे देवी, भक्तिका यी 9 प्रकारका अङ्गका लक्षणहरू भिन्न भिन्नै छन्। कथादिर नित्य सम्मानं कुर्वन् देहादिभिर्मुदः स्थिरासने तत्पानं यत्तत् श्रवणमुच्यते। यहाँ त भन्नुहुन्छ कथा सुन्ने बेला नचलिकन बस्ने रे, यता उता उसो उसो नगर्ने भन्नुभएको। यहाँ मैले यहाँ स्थिर आसनद्वारा बसेर श्रवण गर्यो भने त्यो सुनेको खुरु खुरु भित्र जान्छ अरे। नभए त त्यो यता उता यता उता गर्दा त त्यो कानमा नपसेर यता फुत्किन्छ उता फुत्किन्छ, भित्र त जाँदै जाँदैन त, अनि जस्ताको तस्तै। यसरी आनन्दसँग स्थिर आसनमा बस्ने, स्थिर आसनमा बसेर तन मन दुइटै लगाएर, तन नचलिकन मन पनि नचलिकन। यदि कथा सुन्दा मन चल्यो भने रित्तै भइन्छ क्या। धारा मुनि गाग्री राख्यो, पानीको धारो एकतिर गाग्रीको मुख एकतिर भयो भने भरिन्छ न त्यो गाग्री? कति दिनमा भरिन्छ त्यो गाग्री? भरिँदैन। त्यस्तै नै कथाका अगाडि गाग्री राख्यो यो भाँडो यो शरीर, तर त्यो मन रूपी मुख उता फर्क्यो भने त्यो भरिँदैन। जसरी त्यो धारा मुनि राखेको गाग्री भरिँदैन, त्यस्तै यो पनि रित्तै हुन्छ। यसैले यहाँ भन्नुहुन्छ तन मन लगाएर मेरा कथा श्रवण गर्यो भने त्यसको कल्याण भइछोड्छ, अवश्य नै हुन्छ। हेर्नुहोस्, भगवानलाई हृदयमा लैजाने खाले बाटा तिनटा हुन्छन्। एउटा कानको बाटो कथा सुनेर, अर्को आँखाको बाटो मूर्ति देखेर, अर्को मुखको बाटो नाम जपेर। यिनी बाटा भगवानलाई हृदय भित्र लैजाने हो भने दिव्य मूर्ति आफ्नै हृदयभित्र। अब यिनी बाटा बन्द गरिदिने, तिनी अरू अरू पस्न दिने कानमा पनि त्यो साँच्चै कथा पस्न नदिने, जे हुल्यो त्यही हुन्छ नि भित्र त। अहिले भर्खरै कोही मान्छे आएर बिचमा तँलाई फलानाले त यसो भन्थ्यो, गाली गर्थ्यो भन्ने हो भने भित्र कस्तो आउँछ राग, चुरुक चुरुक गर्छ, भर्खरै उठेर हिँडौँ हिँडौँ जस्तो गराइदिन्छ। त्यो जे सुन्यो त्यहाँभित्र त्यही जन्मिन्छ हृदयभित्र। यसैले प्रभुका कथा सुन्यो भने यो हृदयभित्र परमात्माको स्वरूप जन्मिने गरेको हुन्छ। र कीर्तनहरूमा पनि नित्य सम्मान गरेर प्रसन्नतापूर्वक कानले कथारूप अमृतको पान गर्नु र कथा श्रवण गर्नु र प्रभुको नाम जप्नु, कीर्तन गर्नु, यसरी नवदा भक्तिको बाटो भगवान कहाँ जान सकिन्छ। नवदा भक्ति के के? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यिनी नौवटा भगवान कहाँ नौवटा सिँढी चढेपछि भगवान कहाँ पुगिन्छ। पहिलो श्रेणी के अरे? कथा सुन्ने। दोस्रो श्रेणी के अरे? कीर्तन गर्ने। तेस्रो श्रेणी के? भगवानलाई सम्झिने। चौथो के? श्रवणम कीर्तनम विष्णु स्मरण पाद सेवनम, प्रभुको पाउको सेवा गर्ने। अनि पाँचौँ खाले के? अर्चनम, भगवानको पूजा गर्ने। अनि त्यसपछि वन्दनम, वन्दना गर्ने। अनि त्यसपछि भगवानको दासत्व, भगवानमा आफू समर्पित भन्ने। अनि त्यसपछि के? भगवानसँग आफ्नो नाता जोड्ने, मित्रता गर्ने। अनि पछि अन्त्यमा भगवान कहाँ गएर आफू मिल्ने। अब वेदान्तले भन्छ एउटा कुमालकोटी हुन्छ अरे नि, त्यो कुमालकोटीले भित्तामा माटाको घर बनाउँछ। अनि उता गएर एउटा माकुरो छोप्छ त्यसले, तर माकुरोलाई टोक्दैन, मार्दैन। त्यो माकुरालाई उसले छुँदा बित्तिकै ऊ मुर्छा पर्छ। माकुरो ल्याएर त्यही घरभित्र राख्छ अनि राखेर बाहिरबाट आफ्नो स्वर कराउँछ। अब त्यो माकुरो मुर्छा पर्ने बेलामा त्यो कुमालकोटी देखेर मुर्छा परेको थियो। अनि घरभित्र ल्याएर राखेपछि कानले मुर्छा त परेछ, अलिअलि कता कता कानले त्यसले सुन्ने गर्छ कि त्यो बाहिर बसेर त कुमालकोटी उनु गरेर कराउँछ।
कराउँदा कराउँदै कराउँदा कराउँदै माकुरो के हुन्छ? कुमालकोटीमय बन्छ, तन्मय बन्छ। अनि त्यो कुमालकोटीमय बन्दा बन्दै अनि त्यो माकुराको खोस्रो त्यही घरभित्र हुन्छ, त्यही भित्रबाट कुमालकोटी भएर निस्किन्छ, तन्मय तन त्यही कुमालकोटी नै बन्दछ। त्यस्तै भक्त पनि नवदा भक्तिद्वारा परमात्माका चरणमा तन्मय बन्यो भने अनि यो शरीर रूपी खोस्रो त एक दिन यहीँ छोड्नै पर्छ। अब राम नाम सत्य हो भनेर लैजान्छन्, त्यहाँभित्रबाट त्यो जीवात्मा ब्रह्म भएर जान्छ। त्यो कुमालकोटी माकुरो कुमालकोटी भएर निस्के झैँ यो जीवात्मा ब्रह्म बन्दछ। यदि नवदा भक्तिद्वारा तन्मयता पूर्वक परमात्माको चिन्तन गर्न थाल्यो भने यो जीवात्माले ब्रह्माजी भन्नुहुन्छ। यसरी स्वयं भगवान शिवले सतीलाई उपदेश गर्नुभयो, हे सती, कैलाश पर्वतमा बस्नुभएको छ, सतीलाई भक्ति सम्बन्धी भक्तिको महिमा बताउनु भयो। भक्तिको यस्तो महात्म्य सुनेर दक्ष पुत्री सतीले शिवलाई मनमनै प्रणाम गर्नुभयो, धन्य हो, मेरो जीवन आज सफल भयो, म धन्य भएँ। किनकि आज के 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 कुरा सुनेर जीवन व्यतीत हुन्छ, तर वास्तविक कुरा सुन्ने समय कहिले कहिले मात्रै भेटिन्छ। हाम्रा नि त त्यस्तै हो, के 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 कुरा गर्दा गर्दै गयो जिन्दगी, अनि पछि अन्त्यमा केही पनि हात लाग्दैन, छोडेर जानुपर्छ। कहिले कहिले सत्सङ्ग प्राप्त भयो भने यो भाग्यको उदय हो भन्नुपर्छ, तर त्यसलाई सुन्ने मात्रै होइन, गुन्ने पनि हो, विचार गर्ने पनि हो, मनन गर्ने पनि हो। यदि मनन गर्यौँ भने अवश्य नै त्यो प्रभुलाई अथवा प्रभुलाई प्राप्त गर्नुभन्दा हामीले हामीलाई आफूले आफैलाई भेट्टाउँछौँ। म हराएको छु क्या, थाहा पाउनुभएको छ? हामी हराएका छौँ। को कहाँ गइयो कहाँ गइयो, ओ कता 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 गएर आफू हराएर अल्मौलमा परेछ। कहिले कहिले जङ्गलमा हिँड्दा त्यस्तो हुन्छ नि त, हिँड्नु छैन हजुरहरू, हामीहरू कहिले कहिले हिँड्दा हुन्थ्यो। जङ्गलमा गयो, बाटोमा गोरेटो बाटो जति सकियो, अब यता गए पनि छैन उता गए पनि छैन। आज हामी त्यस्तै त भएछ नि, यो संसार रूपी जङ्गलमा हिँड्न थालेको, कता जाने हो थाहा छैन, बसेर एक ठाउँ बसेर ताली त बजा, उनै रामलाई थाहा होला त भनौँ, तर अब रामलाई थाहा भएर के काम लाग्यो, आफूले थाहा पाइएन भने राम त्यहाँ आएन, बाटो यता हो भन्दैन। यसैले पहिले नै जीवनमा हामीले आफैले थाहा पायौँ भने बडा सजिलो हुन्छ। यसैले सती अत्यन्त खुसी हुनुभयो अरे। कैलाशमा भगवान शङ्करले यो भक्ति सम्बन्धी महिमा बताउँदा अति नै खुसी हुनुभयो। नारदजीले ब्रह्माजीलाई भन्नुहुन्छ, ब्राह्मण विदे प्रजानाथ महाप्राज्ञा कृपाकर श्रावितम शङ्कर यशः सती शङ्कर यो शुभम। नारदजी भन्नुहुन्छ ब्रह्माजीसँग, पिताजी आज यस्तो आनन्द भेट्टाएँ मैले, जो त्यो आनन्द अहिलेसम्म भेट्टाएकै छैन भन्नुहुन्छ नारदजीले। किनकि मेरा मातापिता स्वयं भगवान शिव र सती हुनुहुन्छ। आज तिनै शिव सतीका गुणानुवाद सुन्दा मेरा हृदयको समूल कलङ्क जति निक्लेर गयो, हृदयमा त्यो दिव्य ज्योति झल्कन थाल्यो। त्यो ज्योति हृदयभित्र मेरो अन्धकारलाई नाश गरेर उज्यालो भयो अनि हृदयभित्र भएको प्रभुलाई हेर्न मलाई सजिलो भयो। ज्ञान ज्योति बोल्यो अनि त्यो प्रभुलाई प्राप्त गर्न देख्न सजिलो भयो। इदानीं ब्रूहि सत्वृत्त्या परं तद्यश उत्तमं किमकार्षं हि तत्स्थौ वै चरितं दम्पति शिवौ। अब जे भयो, अब ती शिव र सतीको एउटा लौकिक लीला सम्बन्धी कुरा पनि सुनाइदिनुहोस् न त। जबकि त्यो हृदयभित्र देखिने खाले परमात्माको लीला त सुनाउनु भयो, त्यो सुन्दा मेरो हृदय बडा आनन्द भयो। तर त्यो सती र शिवको लौकिक लीला के कस्तो भएको हो? दक्ष प्रजापति कहाँ विवाह गरेर गएर कैलाशमा जानुभयो। कैलाशमा गइसकेपछि स्वयं शिवले यसरी भक्ति योग बताउनु भयो। योग तीन किसिमको हुन्छ क्या, गीताजीमा पनि त्यस्तै छ, कर्मयोग, भक्ति योग र ज्ञान योग। अब यो कर्मयोग, भक्ति योग र ज्ञान योगको फेरि व्याख्या गर्न थाल्ने हो भने धेरै लामो हुन्छ। यहाँ भक्ति योग बताउनु भयो। अब यहाँ भगवान शिव सतीको जो लौकिक चरित्र छ, यो लौकिक चरित्र पनि बताउनुहोस्, किनकि परमात्माले लीला किन गर्नुहुन्छ? लीला मेरी भनी सुनिकन तरुण यो लोक संसार भनी लोकैका हितका निमित्त भगवान मानिस स्वरूपको बनी। अनेक लीला गरेर भक्तहरूको मनलाई आकर्षित गरिदिएर र ती भक्तहरूको उद्धार गरिदिनुहुन्छ परमात्माले अवतार बनेर। यसैले त्यो अवतारमा त्यति बेला शिव र सतीको जुन अवतार हो, जुन भेटघाट हो, यो लौकिक लीला पनि सुनाउनुहोस्। सती शिव चरित्रञ्च शृणु मे प्रेम तो मुने। हे मुनि, सती र शिवको चरित्र प्रेमपूर्वक तिमीले सुन। लौकिकीं गतिमाश्रित्य, लौकिक गति, परमात्माले लौकिक गतिमा लीला गर्न थाल्नुहुन्छ। ततः सती महादेवी वियोग, एउटा कथा कतै आउँछ, एक पटक स्वयं सदाकाल एकै ठाउँमा बस्न पाइँदैन अरे क्या, छोड्न पर्छ अरे एक दिन। त्यहाँ पनि सतीलाई भगवान शिवले एक दिन त्यागिदिनु भएछ, त्यागिदिनु भयो। यसै त्यो त्यागेको चरित्र मैले तिमीलाई भन्छु, कारण के भएको थियो त्याग्नुको कारण। अब यही शिवलीला मेरा अगाडि बताउनुहोस्। एक दिन भगवान शङ्करले घुम्ने भनेर जङ्गलमा जानुभयो, ठुलो जङ्गलमा, सतीलाई साथमा लगाएर। अनि जङ्गलमा जानुभयो, समाधि हुनुभयो। सतीले पनि प्रभुको सेवा गर्नुभएको थियो। त्यसै बेलामा एक दिन भगवान श्रीराम र लक्ष्मण सीता हराएर त्यही जङ्गलको बाटो हिँड्दै हुनुहुँदो रहेछ। मलिनो मलिनो मुख, रुन्चे रुन्चे हुनुभएको, लक्ष्मण पनि त्यस्तै, राम पनि त्यस्तै। त्यहाँ कहाँनिर कहाँबाट पुग्नुभयो त राम? अब राम चरित्र त हजुरहरूले रामायण सुन्नुभएकै छ, नसुने पनि हेर्नुभएको छैन टिभीमा भए पनि। दशरथको घरमा राम जन्मिनुहुन्छ। दशरथ भनेको हाम्रा नि जन्मिनुहुन्छ नि, दशरथ घरमा मात्रै होइन, हामी दशरथ बन्नु पर्यो। हाम्रा इन्द्रियहरू 10वटा हुन्छन्, ज्ञानेन्द्रिय 5वटा, कर्मेन्द्रिय 5वटा। यिनी 10वटा इन्द्रियलाई संयम गरेर बस्न सक्यो भने हामी के भयौँ? दशरथ। अब त्यो दशरथ कहाँ को आउँछ? राम आउँछ। हाम्रा हृदयभित्र रामको दर्शन हुन्छ। अब यी 10वटा इन्द्रिय छोडिदियौँ भने हामी के हुन्छौँ फेरि? 10वटा के थियो अरे? रावण हुन्छ फेरि। यदि 10वटा इन्द्रियलाई संयम गऱ्यौँ भने हाम्रा हृदयभित्र रामको दर्शन हुन्छ। यदि 10वटा इन्द्रियलाई छोडिदियौँ भने हामी के बन्छौँ? रावण बन्छौँ। यसैले रावण नबन्ने अरे क्या, इन्द्रियलाई संयम गर्ने, आफ्नो हृदयभित्र स्वयं भगवान श्री रामलाई दर्शन गर्ने। अब रामले लीला गर्नुभयो त्यति बेला त्यही जो शिव हो त्यही नै राम हो, जो राम हो त्यही शिव हो। तर यहाँ प्रभुले लीला गर्दा कोही नाटक खेल्न पर्यो भने गरिब मान्छे धनी पनि हुन्छ, धनी मान्छे गरिब पनि हुन्छ। अब त्यो पात्र जुन पात्र बन्नुपर्छ त्यति बेला त्यो पात्र बनेको हुन्छ। अब यहाँ प्रभुले लीला गर्दै भन्नुहुन्छ, रामले गुरुकुलमा जानुभयो, पढ्नुभयो, विश्वामित्र कहाँ जानुभयो, यज्ञ रक्षा गरिदिनु भयो, त्यही बाटोमा गएर अहल्याको उद्धार गर्नुभयो। अनि त्यही बाटो जनकपुर जानुभयो, जनकपुर विवाह भयो, चारै भाइको अयोध्यामा आउनुभयो। सर्टकटमा कथा है यो। अनि दशरथजीले यसो विचार गर्नुभएछ, त्यसपछि अब यसो मेरो मुख कस्तो भएछ भनेर हेर्न थाल्नुभएछ दशरथले। फेरि यसो ऐना हेर्नुभएछ, यहाँनिर एउटा रौँ फुलेछ दशरथको। यसो हेर्नु, ए कालले चिठी त पठाएछ भन्नुहुन्छ। हाम्रा कतिवटा पठाइसक्यो? दशरथ कहाँ एउटा पठाएछ पहिल्यै यहाँ। ए कालले चिठी त पठाएछ, अब यो कालले चिठी पठायो भने यही विषयको किरो बनेर बस्न हुँदैन, भजन गर्न जानुपर्छ भन्ने सोचेर रामलाई राज्याभिषेक गर्ने कार्यक्रम तयारी गर्नुभएछ। अब देवताहरूले गडबड गरेछन् त्यहाँनिर। अब स्वयं भगवान राम त केही गर्नको लागि आउनुभएको थियो नि त, पृथ्वीको भारलाई हल्का गर्नको लागि यो धराधाममा आउनुभएको थियो।
अनि देवताहरूले रामलाई वनतिर जाने, भरतलाई त्यहाँ राज्य दिने भनेर के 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 गरे। कैकेयी मन्थराको हृदयभित्र सरस्वती माताले बुद्धि बिगारिदिनु भयो। हेर्नुहोस्, यो बुद्धि बिगार्दिन परमात्माले भित्रैबाट बिगारिदिँदो रहेछ क्या, हाम्रो पनि बिगार्छ कहिले कहिले। भित्र यसो मिटर मिलाइदिनु त उही छ नि त। यदि हाम्रा घर परिवारभित्र सबै मिलेर बस्नलाई त उसैले भित्रबाट मिटर मिलाइदियो भने ढुक्क हुँदो रहेछ, मिटर बिगारिदियो भने त टटाङ र टटाङ घर पनि कहाँ शान्ति आउँछ र? घरका कुराकानी मिल्दै मिल्दैन, के के हुन्छन् के के हुन्छन्। मिटर बिगारिदियो भने एउटै उही घर बोलचाल हराउँछ। हाम्रो गुरु महाराजले एउटा कथा भन्नुहुन्थ्यो क्या यहाँनिर, मिटर बिगारिदियो परमात्माले भने घरैतिर बोलचाल हराउँछ अरे। एउटा घरमा सबै गएछन्, कता गएछन् कता गएछन्, अब घरमा दुईटा बुढाबुढी मात्रै टुक्लुक्क बसेका अरे। उनका घर मात्रै हो र हाम्रा पनि त्यस्तै छ नि, सबैका घर यसो हेर्नु र त हेर्दाखेरि त्यस्तै देखिन्छ। अनि तिनैको पनि एक दिन परमात्माले मिटर बिगारिदिएछ, बोलचालै हराएछ। तिनै दुईजनाको नि बोलचालै हराएछ। 3-4 दिन भयो खानापिनै हरायो, पकाउने आमाले नि पकाउन्नन्, बाबा पनि बोल्दैनन्, पका पनि भन्दैनन्। 3-4 दिनसम्म भोक भोकै। एक दिन बालाई ज्यादै भोक लागेछ, साँझ परेको थियो। पहाडतिरका घर हजुरहरूले बेहोर्नु भयो होला, माझमा आगो फुक्ने ऐनो हुन्छ, यता एउटा ओछिन उता एउटा ठाडो ठुलो के के भन्छन्, हो त्यही ठुलो खाले ओछिनमा सुतेछन् र कपडा सपडा फालेछन् भोकले गर्मी भएर, उता फर्केर सुतेछन् लगोटी मात्रै लाएर। अब आमाले सोचिछन् अब यस्तै दिनदिनै भोकै बस्नु त भएन, केही न केही त गर्नु पऱ्यो नि त भनेर त्यही लगोटीको टुपमा आगो लगाइदिएछन्। अनि उता फर्केर रिसाले रिसाएको मान्छे सामने भएर बोल्न त भएन नि त, उता फर्केर त्यहाँको भाषा अनुसार ओइ कोही कोहीको ढोटीमा त आग लागेछ है भनिछन् आमाले, कोही कोहीको ढोटीमा त आग लागेछ है भनिछन्। अनि ती बाबाले पनि भनेछन् ओइ कोही कोही छौ भने निभाइदेऊ न त भनिहालेछन् बाबाले पनि। अनि बोली खुलेछ र बल्ल पकाएर खान्थे अरे। हेर्नुहोस् त, जब जम्मा दुईटा बुढाबुढी छन् त्यही पनि भित्रबाट मिटर बिग्रो भने त्यो हालत हुँदो रहेछ। हाम्रा नि बिगारिदिन्छ, विचार गर्नु होला। भागवतमा कथा आउँछ, ब्रह्माजी आफ्ना घर जाने बेला त ढोके चौकीदारहरूले लखटेछन्, घर पस्नै दिएनछन्। हामी कहाँ पनि त्यो अवस्था आउँछ। यदि प्रभुले मिटर बिगारिदियो भने प्रभुलाई मिटर बिगार्ने नबनाउनु होला नि कसैले। आनन्दसँग बस्ने, गृहस्थ आश्रममा बस्ने, आफ्नै आश्रममा जहाँ जहाँ छौँ त्यही ठाउँमा बस्ने अनि परमात्माको चिन्तन गर्ने। यति बेलासम्म बताएको जुन नवधा भक्ति सहित प्रभुको आराधना गरेर हाम्रो हृदयलाई पवित्र बनाएर प्रभुको धामलाई हामी सबैले प्राप्त गर्नुपर्दछ। यो अभ्यास गर्नुहोला। अनि त्यसपछि भगवान शङ्कर र सती त्यो जङ्गलमा यात्रा गर्दै जानुभएको थियो। यता उतापट्टितिर भगवान श्रीरामलाई 14 वर्षतर्फसम्म जङ्गलतिर जाने कार्यक्रम बनेछ। राम जानुभयो। पहिलो दिन तमसा नदी हो के नदीमा जानुभएछ अरे। यहाँबाट झोट्किएर बाहिर गयो कहिले कहिले बाटामा, अब घरबाट झोट्किएर हिँडिहालियो, कता जाने होला भनेर तमासा हुन्न त त्यहीँ, के गर्नु न के गर्नु, कता जाने हो, के गर्ने हो, कहाँ बस्ने हो, के खाने हो, अल्लमल्ल हुन्छ कहिले कहिले। त्यस्तै त्यही नदीमा बस्नुभयो। अनि भोलिपल्ट त्यहाँबाट उठेर राजा गुहराज कहाँ जानुभयो। यो गुहराजको कथा पछि यहाँ कोटिरुद्र संहितामा बडा राम्रो आउँछ यसको। अनि त्यो गुहराज कहाँ जानुभयो, बडा सम्मान गरे उनीले, फेरि बडा धुमधामसँग सम्मान गरे। रातभरि ती गुहराज र लक्ष्मणले भगवान रामका कुरा गरेर रात बिताए। सीता र राम सुत्नुभयो। भोलि बिहान उठेर गङ्गाजी तरेर पारी जानु पर्थ्यो। केवटलाई बोलाउनु भयो, आइजा भाइ यहाँ आइजा, गङ्गाजी तार्दे मलाई भन्नुहुन्छ। मलाई गङ्गाजी तार्दे। यहाँ पहिल्यै बिचमा सुतेका मान्छे निदाएका बेला भागेर आएको छु, तिनी उठ्यो भने फेरि आउँछन्, मलाई जङ्गलतिर जान दिँदैनन्, चाँडै तार्दे भन्नु। केवटले रामलाई चिनेछ, आज त मैले नजाने भने दुई चारवटा कुरा त गर्छु रामसित। अनि पढेकाले मात्रै, पण्डितले मात्रै कुरा गर्ने हो र भगवान्सित म नपढेको बोटे भए पनि आज त कुरा गर्छु भनेछ। ऊ पनि आँटिलो रहेछ नि त केवट पनि। अनि के भन्नुभयो भन्छ उसले, यहाँ आऊ भनेको किन आउने नि म भन्छ। हो पनि फेरि भक्तले ध्यान गर्ने, भक्त कहाँ त भगवान जाने हो नि, भक्त भगवान कहाँ जाने हो र भन्छ उसले फेरि मनै मनले। यहाँ गङ्गाजी तार्दिन आऊ, गङ्गाजी तार्ने आउने हो कि तर्ने आउने हो? हजुरहरू आउने होला नि त यहाँ त भन्छ फेरि। अरे राम जानुभयो अनि भन्छ बस्नुहोस् यहाँ, मैले तारिदिन्छु तार्न त, तर तिमी खतरा छौ भन्छ। के खतरा छु? तिम्रो खुट्टाको धुलो त यस्तो खतरा छ, ढुङ्गालाई मान्छे बनाउँछ। कहाँ बनाएको थियो भन्दा अहल्यालाई श्राप परेको थियो नि उहाँ विश्वामित्रको बाट जनकपुर जाने बेलामा त्यो पत्थर भएर रहेकी थिइन् अहिल्या, त्यो रामको चरण पर्दा बित्तिकै मान्छे भएर उभिएकी थिइन्। त्यही सङ्केत गर्दै भन्छ एउटा ढुङ्गालाई टेक्दा त मान्छे आइमै भएर उभिन्छ भने मेरो ढुङ्गा कालो छ, यो त झन् आइमै भयो भने म फेरि गरिब छु, दुईटी पाल्न त म त सक्दिनँ भन्छ। फेरि यो ढुङ्गा नै मान्छे भयो भने मेरो पेसा पनि समाप्त हुन्छ, यही गरेर छोराछोरी पालियोछु भनी भन्छ। अनि के गर्ने त, म यहीँ बस्ने होइन, तर्न त तार्न त तार्ने, तर केही उपाय त गर्नु पर्यो नि त। के गरौँ त? त्यो धुलो पखाल्नु पर्यो, खुट्टामा भएको धुलो। अनि हुन्न, मैले पखालेर आउँछु भन्नुभएको थियो, हुन्न, आफै मैले पखाल्नुपर्छ। अब उसले के सोचेछ भने मैले त्यो प्रभुको पाउ छुन पाएँ मेरो जिन्दगी सुध्रिन्थ्यो भन्छ। त्यो केवटले नि त मेरो जिन्दगी सुध्रिन्थ्यो। यदि प्रभुको पाउ पखालेर मैले त्यो परमात्माको चरणामृत पान गर्ने भने मेरा समूल पाप जति समाप्त हुन्थे, आज त्यो प्रभुको पाउ छुन पाए कस्तो हुन्थ्यो। ठुला ठुला योगेश्वरहरूले कठोर तपस्या गरे, हावा खाएर तपस्या गरे, तथापि त्यो चरणलाई प्राप्त गर्न सकेका छैनन् भने आज मेरो भाग्यले त्यो चरण मेरै घरभित्र आएको छ भने मैले के त्यो चरण नछुने त? मनै मन भन्छ। अनि त्यो मैले धुनुपर्छ, ल त धौ, चाँडै धौ। त्यसो भए यहीँ बस्नुहोस् भने एउटा ढुङ्गामा बस्न लगाइयो नदीको किनारमा। अनि आफ्नी श्रीमतीलाई बोलाउँछ, ए आइजाऊ, जम्मै आइजाऊ, अब आज यहाँ भाग्य हाम्रो तिहार आएछ भन्छ। सबै आइज, छोरा छोरी नाति नातिना जो जो छौ सबै आऊ, तर काठको आरी ल्याएर आऊ है भन्छ। धातुको ल्याउने हो भने भोलि पर्सि त माझे जान्छ, काठकोमा यो चरणामृत भित्रभित्र छिपेको हुन्छ, ऐपछि पानी राखे पनि जल हुन्छ भन्ने सोचेको छ फेरि त्यसले। अनि काठको आरी ल्याएर आउने, अनि उनले काठको आरी ल्याएर निस्किन् घरबाट। कति हेर्छन् भने त्यही छोराछोरी त कोही नाक फुटेका, कोही कान फुटेका, कोही खुट्टा फुटेका, कोही राल छोडेका, कोही स्यान छोडेका, कोही नाङ्गा, कोही कपडा लगाएका, भुतुङ गरेर भुतुङ्गी कति आए कति आए सब जम्मै लाइन लाएर, यी जम्मै तिम्रा हुन् भन्दा मेरै हुन्, केले पाल्छौ त, यही ढुङ्गा तारेर पाल्ने गरेको छु नि भन्छ। अनि सबै आएर वरिपरि घेरे। त्यो केवटकी श्रीमती पनि आएर त्यहीँ बसिन्। अनि त्यसपछि केवटले पाउ धुन थाल्यो। अनि धुँदै शिरमा लगायो, जल सुरुप्प खान्छ। अनि छोरालाई छोरी जम्मैलाई खुवाइदिन थाल्यो, अरूलाई पनि छेप्छ। अब आज हाम्रा भूत प्रेत सबै भागे भन्छ। अब उसको के भयो के भयो हजुर, हामीलाई कहिले कहिले चाड गतिलो चाड आयो भने धुमधाम रमाइलो हुन्छ नि, आमा तिजाका तिजाका डाँडा अब जम्मै बिर्सिएको हुन्छ नि, त्यस्तै बिर्सिएछ त्यसले पनि। अनि लक्ष्मणसित सीताले उतातिर भन्नुहुन्छ, ए लक्ष्मण हेर, आज हामी रामसित सँगै हिँडे, हाम्रो चरण छुन पाएको छैनौँ, त्यसले त जल पनि खायो, यति मागौँ न त, सीताजी भन्नुहुन्छ। अनि लक्ष्मण के भन्नुहुन्छ, होइन हाम्रो माग्ने रघुकुलमा मागेर खाने जात होइन। अनि माग्ने त ठुलाबाट फुकिसक्यो नि त, कोबाट फुक्यो? रामले ढुङ्गा माग्नुभयो भने हामीले जल माग्न हुन्न र भन्छन् सीताले। अनि त्यो केवटले यसो राता राता आँखा गराएर यसो गरेर हेर्छ, फेरि के सङ्केत गरे त केवटले? अघि भगवान राम विष्णुको अवतार हुँदा त्यो क्षीर सागरमा नाग बासुकी नागमाथि सुत्ने लक्ष्मीले पाउ दबाएको फोटो छ नि एउटा, हो त्यसरी सुतेको बेलामा त्यो केवट त्यही क्षीर सागरमा गोही थियो। एक दिन त्यो प्रभुको पाउ छुन पर्यो भनेर त्यो गोही आएको रहेछ। लक्ष्मीले ओइ आयो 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 भनिदिनु भएछ। त्यो नाग लक्ष्मण नाग थियो उति बेला, त्यो नागले त यसरी झपटेर त्यसलाई नगिच पर्नै दिन्छ। उति बेला मलाई त्यो पाउ छु त्यही गोही अहिले केवट भएर आएको थियो यहाँ। अनि उतिखेर मलाई त्यो पाउ छुन दिएका थियौ र अहिले तिमीलाई मैले जल दिने भन्ने सङ्केत गरेको छ उसले, यसो राता आँखाले हेरेर। उतिखेर तिमीहरू कस्ता रुखा थियौ, तिमीहरूले आफूले भेट्टाएको बेलामा त अरूलाई त गन्दैनौ नि त भन्छ सङ्केतले। अनि अलि बेरपछि फेरि भन्छ तिमी जस्तो दया नभएको म होइन, लौ खाऊ भनेर दियो दुइटैलाई। अनि पाउ धोइसक्यो, आरी भरिएछ, श्रीमतीलाई भन्छ यो जल लगेर घर छ र जम्मै हाम्रा सबै तार्नुपर्छ, अब घर के त्यस्तो अगतिलो पर्नै दिन हुँदैन, घर छेप्न लगा, फेरि आयो खायो, अनि च्यादरले पाउ पुछिदियो। अनि भगवान् राम भन्नुहुन्छ अब त हो भयो नि त तार्न, तार्देऊ चाँडै भन्दा। हेर्नुहोस्, जति गरिब भए पनि जति दुःख भए पनि मैले मेरो मर्यादा आफ्नो मर्यादा छोड्ने गरेको छैन, मैले मेरो कर्तव्य पुरा गर्नुपर्छ। यहाँ मान्छे आउँछन्, कसैलाई पहिल्यै आएकालाई पछि आएकालाई पहिला तार्ने, पहिला आएकालाई पछि तार्ने, यो अन्याय मेरो गर्ने बानी छैन। यहाँ पहिल्यै आएका मान्छे लाइन लाएर बसेका छन्, यिनीहरूलाई पहिला तार्नुपर्छ, त्यसपछि बल्ल हजुरको पालो आउँछ भन्छ। रामले यता उता हेर्नुभयो, खोइ कसैलाई देख्दिनँ है म त यहाँ त। के भन्छ, ठुलो मान्छेले साना मान्छे देख्ने भए आज संसारको गति यस्तै हुन्थ्यो भन्छ। हजुरले त साना मान्छे त देख्दै देख्नुहुन्न नि त, कसलाई देख्ने त? हेर्नुहोस् कहाँ छन् त ल भन भन्दा हाम्रा पहिल्यै जमानादेखि पूर्व पहिल्यैदेखि बुढाबा हजुरबाका पालादेखि नै राम नाम सत्य भन्दै ल्याउँदै यहीँ फाल्दै गरे, कोही पनि तरे छैन। आज पहिला उनलाई तारौँ, त्यसपछि हजुरलाई। जति छन् यहाँ ल्याएर फाल्ने जति सबैलाई यहीँ ल्याएर फाले छन्, आज तरेका छैनन्। अब त्यो तिनी लाइन लाएर बसेका छन्, आज त्यसलाई तारौँ। हेर्नुहोस्, एउटा कुलमा सच्चा भक्त भयो भने 21 कुल तार्छ भनेको होइ छैन नि। अब तार्न थाल्यो त्यसले, सबैलाई तार्ने। अनि त्यो तार्नको लागि ब्राह्मण चाहिन्छ, यसो जल तर्पण गर्नुपर्छ नि त। अब ब्राह्मण खोज्न जाऊँ कि हजुरलाई ढिलो भएछ भन्छ फेरि, होइन मलाई त ढिलो भयो चाँडै गर्नुपर्छ। त्यसो भए हजुर गुरुकुलमा बसेर पढ्नुभएको होला, ल आफै भन्नुहोस् मैले जल समाउँछु भन्छ। अनि ल मेरा बाबाको नाम भन्नुहोस् भन्छ, जम्मै बाको, हजुरबाको, जिजुबाको, आमाको, अर्की जिजु आमाको सबैको नाम रामलाई भन्न लगाइदिन्छ। अब रामले भनिसकेपछि नतरे छोडे त, जम्मैका नाम स्वयं रामलाई जपायो। ल अब सबै तरे, अब ठिक छ, अब हजुरको पालो आयो। तर फेरि अझ एउटा शङ्का छ है भन्छ। के शङ्का छ? उसले के सोचेछ भने त्यो प्रभुको पाउ एकपटक यो मेरो छातीमा राख्न पाए कस्तो हुन्थ्यो होला सोचेछ फेरि। अनि भुइँमा टेक्नुभयो भने फेरि धुलो लाउँछ, म यो ढुङ्गाको आडामा म सुत्छु, यही छातीमा ट्याप्प टेक्दै ढुङ्गा जाँदै गर्नु तिनैजना नि फेरि भन्छ। अनि प्रभुको पाउ छातीमा राख्यो, अनि डुङ्गा तार्यो, अनि पारी लयो। पारी लएपछि यसो केही दक्षिणा दिने बेला मान्दैन, हजुर र म त केबाट के अरे स्टाफ हौँ भन्छ। लक्ष्मणलाई रिस उठेछ, मेरो दाइलाई बोटे पो भन्छ यसले त भनेर लक्ष्मण जुरुक्क उठ्नुभएको थियो, रामले सम्हाल्नुभयो। अनि यसरी हजुरले यो भवसागर तार्दिने बोटे हुनुहुन्छ, म त एउटा गङ्गाजी तार्ने मात्रै हुँ। र हे राम, अब यहाँ भाडा लाग्दैन, जानुहोस् पठाइदियो। त्यही बाटो ऋषिहरूको दर्शन गर्दै गर्दै रामजी जङ्गलमा जानुभएको थियो। त्यही बेलामा चित्रकूट बस्नुभयो, त्यहाँबाट पनि सरेर जानुभयो र रावणले सीतालाई लग्यो, त्यही विलाप गर्दै जानुभएको थियो। त्यही राम र लक्ष्मणलाई शिवजीले देख्नुभएछ, देखेर परैबाट हात जोड्नुभएछ, देखिन भएन, उनले चिन्ता मानेका छन्, नदेखिकन हात जोड्छु भनेर एकदम आँखाबाट आँसु झार्दै फेरि एकदम भाव विह्वल भएर रामलाई प्रणाम गर्नुभएछ शिवजीले। अनि सतीलाई शङ्का लागेछ त्यति बेला, सबैले हजुरलाई भगवान भन्छन्, देव देव पर ब्रह्म सर्वेश परमेश्वर, हजुरलाई देव देव भन्छन्, देवताको पनि देवता महादेव भन्छन्, सर्वेश सबैको ईश्वर हुनुहुन्छ, हजुर परमेश्वर हुनुहुन्छ। सेवन्ते त्वं सदा सर्वे हरि ब्रह्मा दयः सुरः, देवताहरूले ब्रह्मा विष्णु आदिले पनि हजुरको सेवा गर्दछन्, हजुरको ध्यान गर्दछन्, हजुरको स्तुति गर्दछन्। तर त्वं प्रणम्यो हि सर्वेषां सेव्यो ध्येयश्च सर्वदा वेदान्त वेद्यो यत्नेन निर्विकारी परः प्रभु। वेदान्तले पनि हजुरको वर्णन गरेर भ्याउँदैन, वेदले पनि हजुरको वर्णन गरेर भ्याउँदैन।
यस्तो खाले हजुर हुनुहुन्छ, सर्वेश्वर हुनुहुन्छ। यसैले का विभौ पुरुषौ नाथ, ती दुईजना को हुन् र हजुरले आँखाबाट आँसु छोडेर प्रणाम गर्नुभयो? हजुरभन्दा ठुला हुन् कि साना हुन् तिनी? सतीले सोध्नुहुन्छ, ती हजुरभन्दा ठुला हुन् कि साना हुन्? र हजुर त त्यतै हेरेर एकदम भाव विह्वल भएर सबै बिर्सेर प्रणाम गर्नुभयो नि त भनेर जब सतीले सोधेकी थिइन्, भगवानले भन्नुहुन्छ, शृणु देवी सती प्रीत्यः यथार्थम वच, मैले वास्तविक कुरो तिम्रो अगाडि भन्दछु, त्यसलाई सुन। इत सूर्य वंशोद्भवो देवी प्राज्ञौ दशरथात् मजौ, सूर्य वंशमा उत्पत्ति भएका दशरथका पुत्र दुई भाइ हुन्, एउटा राम हुन्, एउटा लक्ष्मण हुन्। यिनीहरू दुवैजना पृथ्वीको भारलाई हल्का गर्न भनेर यो धराधाममा आएका हुन्। अहिले यहाँ एउटा सीता हराएको बहाना पार्दै अब यो भारलाई हल्कै दुष्टलाई समाप्त गर्नको लागि यहाँ आउनुभएको, यसैले मैले प्रभुलाई प्रणाम गरेँ।
छाडी जाने धन सम्पत्ति छाडी जाने चोला, रामको भजन गाउँदै गर्नुहोस् जे जे होला होला। रामको भजन गाउँदै गर्नुहोस् जे जे होला होला। ए हरि हरे यो मन छैन थिर, ए हरि हरे यो मन छैन थिर। मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।